सेवा नभएकै कारण गम्भीर बिरामीलाई काठमाडौँ नै ल्याउनु पर्ने दोलखाका स्थानीयको बाध्यता अब अन्त्य हुने भएको छ। दोलखाको सदरमुकाम चरीकोट स्थित प्राथमिक स्वास्थ्य केन्द्रले जिल्लामा नै पहिलो पटक आइसियु सेवा सुरु गरेपछि अब आकस्मिक उपचार जिल्लामै सम्भव भएको हो।
आइसियु सेवा नभएकै कारण अकालमा नै ज्यान गुमाउनु पर्ने बाध्यताबाट दोलखाली जनता मुक्त हुने भएका छन्। दोलखाको सदरमुकाम चरीकोट स्थित प्राथमिक स्वास्थ्य केन्द्रले जिल्लाबाट नै पहिलो पटक उच्च निर्भरता एकाइ एचडियु सेवा दिन लागेपछि अकाल मृत्युबाट बच्ने भएका हुन्। भीमेश्वर नगरपालिकाको 25 लाख, सांसद पार्वत गुरुङ मार्फत स्थानीय पूर्वाधार विकास कोष कार्यक्रमको 50 लाख गरी 75 लाख लागतमा निर्माण गरिएको एचडियुबाट छिट्टै सेवा प्रदान गरिने भीमेश्वर नगरपालिकाका मेयर भरत केसीले बताउनुभयो।
डिपेन्डेन्सी युनिट खडा गरिसकेका छौँ, दुईजना नर्सिङ स्टाफ हायर गरेर ट्रेनिङमा लगेका छौँ र अब हामी आइसियु सहितको त्यो व्यवस्था गर्दैछौँ। अब आइसियु नभएर यहाँ बिरामीले तत्काल मर्नुपर्ने अवस्था रहँदैन, त्यो पनि हामीले थालनी गरेका छौँ।
एचडियु सेवामा ventilator, monitor, bed, suction machine, baby warmer machine, अत्याधुनिक अल्ट्रासाउन्ड, भिडियो एक्सरे, अत्याधुनिक डिजिटल इसिजी, श्वास प्रश्वास सहज बनाउने बाइक्याप लगायतका सुविधा रहेका छन्। यो सुविधा नहुँदा वर्षमा 150 भन्दा बढीलाई जिल्ला बाहिर उपचारका लागि पठाउनु पर्ने बाध्यता छ भने कतिको बाटोमा जाँदा जाँदै मृत्यु हुने गरेको डाक्टर विनोद दंगालको भनाइ छ।
नगरपालिकाको सहयोगमा यो हाई डिपेन्डेन्सी युनिट भन्छौँ, त्यो भनेको इन्टेन्सिभ केयर युनिटभन्दा तलको र जेनरल केयरभन्दा माथिको बिचको केयर हो। त्यो खालको सेवा चाहिँ हामीले सुरु गर्न खोजिरहेछौँ। अब त्यसमा चाहिँ विशेष गरी यो विषादीहरू खाएको बिरामीहरू अनि अरू चाहिँ बच्चा, भर्खर जन्मेको बच्चाहरू अनि अलिकति क्रिटिकल भएका बिरामीहरूलाई चाहिँ हामीले सेवा दिन सक्छौँ। अब।
यो सेवा सञ्चालनका लागि दुईजना स्टाफ नर्सलाई तालिम दिइसकेको छ भने उपचार कक्ष र मेसिन जडान भइसकेकाले सुरु मात्र गर्न बाँकी रहेको प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। 5वटा बेड मध्ये एउटा बेड नवजात शिशुको लागि विशेष सेवासहितको रहेको जनाइएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
बुलेटिनमा।